नमस्ते साथीहरू, आज मैले कहाँ कहाँबाट कतिजना महिलाहरूले जितेका छन् म त्यसको बारेमा यहाँहरूलाई भन्नेछु। यो फोटोमा जम्मा 14 जना महिलाहरूले जित्नुभएको छ यसपालिको चुनावमा, यसपालिको संसदीय चुनावमा संसदमा जानेहरू। अनि उहाँहरूमध्ये इन्दिरा राणा मगर रासोपाको, उहाँ योभन्दा अगाडि पनि उहाँ सांसद हुनुहुन्थ्यो, उपप्रमुख सरी उपसभामुख पनि हुनुहुन्थ्यो। अनि उहाँ नि एकदमै राम्रो व्यक्तित्वको धनी, एकदमै अब्बल महिला हुनुहुन्छ इन्दिरा राणा मगर। उहाँले चाहिँ झापा 2बाट 60,110 मत ल्याएर उहाँले जित्नुभयो। अर्को दोस्रोमा हुनुहुन्छ चितवन 3बाट सोभिता गौतम, उहाँले चाहिँ 59,277 मत ल्याएर जित्नुभयो। उहाँ कानुनको विज्ञ हुनुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ पक्कै पनि कानुन मन्त्री बन्नुहुन्छ होला मलाई जस्तो लाग्छ। उहाँ यदि कानुन मन्त्री बन्नुभयो भने उहाँले राम्रोसँग आफ्नो जिम्मेवारी निभाउनुहुनेछ। त्यसै गरेर अर्को हुनुहुन्छ मोरङ 6बाट रुबिना आचार्य, उहाँले चाहिँ 55,513 मत ल्याएर विजय हुनुभएको छ घन्टीको रासोपाको है। अर्को हुनुहुन्छ निशा डाँगी, उहाँ चाहिँ झापा 1बाट 45,680। अर्को हुनुहुन्छ नितिमा भण्डारी सर्लाही 1बाट, उहाँले चाहिँ 44,181 मत ल्याउनु भएको छ। अनि अर्को हुनुहुन्छ तोसीमा कार्की, सबैको मन मनमा बस्ने, हाम्रो ललितपुर 3बाट 43,096 मत ल्याउनु भएको छ। उहाँ चाहिँ डाक्टर हुनुहुन्छ पेसाले, खासमा उहाँ काम त गर्नुहुन्न तर उहाँ डाक्टर हुनुहुन्छ, एमडी डाक्टर हुनुहुन्छ। उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो आशिका तामाङ, हामी सबैले चिन्ने, सबैलाई सहयोगको भावनाले सबैलाई सहयोग गर्दै हिँड्ने हाम्रो आशिका तामाङ धादिङ 1बाट, उहाँले 39,129 सरी 28 मत ल्याएर विजय हुनुभएको छ। अर्को हुनुहुन्छ पुष्पा कुमारी चौधरी सप्तरी 1बाट, उहाँले 38,195। उहाँको बारेमा मलाई त्यति थाहा छैन, अब उहाँको बारेमा थाहा पाउनुपर्छ, अब पढ्नेछु। अर्को हुनुहुन्छ बिना गुरुङ, जो कास्की 3बाट, जहाँ मेरो घर पनि छ, कास्कीमा छ, तर कास्की म कास्कीमा, अनि उहाँले 37,750 मत ल्याएर विजय हुनुभएको छ। अर्को हुनुहुन्छ आशा झा, जो मोरङ 5बाट उठ्नुभएको छ, उहाँले चाहिँ 30,434 मत ल्याएर विजय हुनुभएको छ रासोपाबाट। अर्को हुनुहुन्छ गौरी कुमारी, उहाँ महोत्तरी 4बाट 30,132। अनि अर्को हुनुहुन्छ कोमल ग्यावाली, उहाँ चाहिँ कैलाली 2बाट 17,826। अनि अर्को हुनुहुन्छ रन्जु नेउपाने, उहाँले काठमाडौँको 1बाट 15,455 ल्याएर विजय हुनुभएको छ। अर्को हुनुहुन्छ उहाँ यति यी सबै रन्जु नेउपाने, ठिक अन्जु होइन रन्जु नेउपाने, उहाँ चाहिँ काठमाडौँबाट, रन्जु दर्शना भनेर पनि हामी चिन्छौँ। उहाँले काठमाडौँबाट 15,455 मत ल्याएर काठमाडौँबाट जित हासिल गर्नुभएको छ। अनि उहाँ चाहिँ निकै चर्चित पनि हुनुहुन्छ, उहाँलाई सबैले चिनिएको छ। योभन्दा अगाडि पनि उहाँ उठ्नुभएको थियो। अनि उहाँ रन्जु चाहिँ पहिलो विजेता हासिल गर्ने रासोपाको पहिलो सिट उहाँले खुसियाली सुरु गर्नुभएको थियो र धेरै बहुमत ल्याएर रासोपाका उम्मेदवारहरूले जित्नुभएको छ। अनि अर्को एकजना दैलेख 2बाट हुनुहुन्छ हाम्रो बासना थापा, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ। उहाँलाई बधाई छ, बिचरा उहाँ एक्लो नारीले एक्लै उहाँ एकजना मात्रै हुनुहुन्छ, उहाँले जित्नुभएको छ नेपाली काङ्ग्रेसबाट है, उहाँलाई पनि बधाई छ। यी सबै 14जना महिलाहरूलाई, 14जना यी महिलाहरू छन्, तपाईँहरू सक्षम, एकदमै निडर अनि अब्बल भएर अनि यो देशलाई हाँक्नु होला, अगाडि लानु होला।
अनि आफ्नो महिलाहरूको लागि हक अधिकारका लागि लड्नुहोला र कुनै पनि कुरामा पछि नपर्नुहोला। आफ्नो आवाजलाई बुलन्द सहित अगाडि राख्नुहोला। हामी सबै तपाईँहरूको साथमा छौँ। र विशेष म एउटा अनुरोध के गर्छु, निर्मला पन्त जसलाई बलात्कार गरिएको थियो, त्यो निर्मला पन्तको मुद्दालाई छिनोफानो गर्नुहोला र उहाँलाई कसले बलात्कार गरेको थियो, कृपया हामीले सुनेका थियौँ नेताकै आफन्त मान्छेहरू छन् ठुलाबडाको भनेर हामीले सुनेका थियौँ। कृपया यसको छानबिन भएको होस्, हामी यही सुन्न चाहन्छौँ है। अनि हामीलाई लाग्छ इन्दिरा राणा मगर तपाईँ सभामुख हुन पक्कै पनि सक्षम हुनुहुन्छ जस्तो लाग्छ। सोभिता गौतम तपाईँ कानुन मन्त्री, त्यसै गरी सोसीमा कार्की तपाईँ स्वास्थ्य मन्त्री, आशिका तामाङ बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। अनि अरूको बारेमा मलाई त्यति धेरै थाहा छैन, अरू उहाँहरू कुन कुन पोस्टको हुनुहुन्छ। यस कुनै पनि मन्त्री पाएसम्म मन्त्रीको जिम्मेवारी निभाउनुहोस्। यदि मन्त्री पाउनु भएन भने पनि सभासद भएर यो देशको लागि विकास र जनताको लागि विकास सहयोग तपाईँहरूले गर्नुहोला, कुनै पनि कुरामा पछि नहट्नुहोला भन्दै यहाँहरू सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई, सम्पूर्ण बहिनीहरूलाई, मेरो त सायद बहिनी नै हुनुहुन्छ, सम्पूर्ण 14 जना बहिनीहरूलाई शुभकामना छ। यहाँहरूले आउने 5 वर्ष ढुक्क भएर यो देशको लागि तपाईँहरूले काम गर्नुहोला र पार्टीबाट फुटेर नजानुहोला। 14 जना होइन 13 जना, पार्टी नफुटोस् तपाईँहरूको रासोपाको र सबैजना मिलेर यो देशको विकास र जनताको भलो गर्नुहोला भन्दै भन्न चाहन्छु। हस्, धन्यवाद।